गुल्मी जिल्लाको सदरमुकाम तमघासमा रहेको सिद्धबाबा माध्यमिक विद्यालयले लघु सङ्ग्रहालय स्थापना गरेको छ। विद्यार्थीहरूलाई पढाइसँगै प्राचीन समयमा प्रयोग भएका सामग्रीको बारेमा जानकारी दिने उद्देश्यले लघु सङ्ग्रहालय स्थापना गरिएको हो। गुल्मी जिल्ला सदरमुकाम तमघासमा रहेको सिद्धबाबा माध्यमिक विद्यालयले विद्यार्थीलाई लोप उन्मुख वस्तुको जानकारी दिने उद्देश्यले विद्यालयमा लघु सङ्ग्रहालय स्थापना गरेको छ। हाम्रा पुर्खाहरूले प्रयोग गरेका वस्तुहरूको सङ्ग्रह गरेर अहिले प्रयोग नभएका वस्तु बारेमा जानकारी गराउने उद्देश्यले यस्तो खालको सङ्ग्रहालय स्थापना गरिएको हो। सङ्ग्रहालयबाट पुराना कला संस्कृतिबारे जानकारी लिन पाउँदा विद्यार्थी उत्साहित भएका छन्।
यहाँ हामीहरूले पुरानो पुरानो सामग्रीहरू देख्न पाइरहेका छौँ। यहाँ सिलहरू अनि मादलहरू, मोडाहरू अनि सुको गुन्द्रुकहरू हामीहरूले यहाँ देख्न पाइरहेका छौँ।
सङ्ग्रहालयमा विभिन्न क्रियाकलापका तस्बिरहरू, विद्यार्थीहरूले निर्माण गरेका हस्तकलाका सामग्रीहरू, विद्यालयका ऐतिहासिक तस्बिरहरू, गाउँघरमा काठबाट बनेका सामग्रीहरू सङ्ग्रहालयमा राखिएको छ। विद्यार्थीहरूलाई पुराना वस्तु र प्राविधिकसँग परिचित गराउने उद्देश्यले लघु सङ्ग्रहालय स्थापना गरिएको विद्यालयका प्रधानाध्यापक डोर विक्रम श्रेष्ठले बताउनुभयो।
हाम्रो विद्यालयमा यो विद्यार्थी केन्द्रित शिक्षण पद्धतिलाई अपनाएका छौँ। विद्यार्थीलाई हामीले लाइब्रेरीको माध्यमबाट, हामीले प्रोजेक्ट वर्कको माध्यमबाट, हामीले सङ्ग्रहालय म्युजियमको माध्यमबाट, फिल्ड ट्रिपको माध्यमबाट र आइसिटी बेस्डमा रहेर हामीले शिक्षण गर्छौँ।
विद्यालयले छुट्टै कोठामा व्यवस्थित रूपमा स्थापना गरेको सङ्ग्रहालयमा माना, पाथी, टुकी, बत्ती, ठेका, मदानी, डोको, नाम्लो, डाला, फुँगो, माना, तराजु, ढक, कुचो, गुन्द्री, मादल, लालटिन, हुक्का, आरी, हाँडी, मटुलो, पुराना जमानाका पैसा राखिएको छ। त्यस्तै प्राचीन वाद्यवादनका सामग्री रहेका छन्। ती सामग्रीहरूको प्रयोग बारेमा विद्यार्थीहरूलाई चिनाउने काम विद्यालयले गर्ने गरेको छ। प्राचीन समयमा अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू अहिले प्रयोगमा नआएकाले त्यसको संरक्षण र जानकारी दिने काम सङ्ग्रहालयबाट हुने गरेको छ। विद्यालयले विद्यार्थीहरूलाई किताबको ज्ञानसँगै गाउँका विभिन्न कला संस्कृतिबारे जानकारी र उनीहरूलाई सिप प्रदान गर्ने उद्देश्य विद्यालयले राखेको छ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।